यति बेला म बाग्लुङ जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचन 2082 साल फागुन 21 गतेको निर्वाचनलाई एनालाइसिस गर्दै 2074 र 2079 सालको निर्वाचन र त्यहाँको मत परिमाणलाई चाहिँ एउटा एनालाइसिस गरिरहेको छु। म सबैभन्दा पहिला 2074 सालमा जान चाहन्छु। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्रको दुईटाको गठबन्धन थियो र सँगै त्यहाँ जनमोर्चा पनि मिलेको थियो र मिल्दै गर्दा त्यति बेला सूर्यप्रसाद पाठकले 33,657 मत लिएर विजयी हुनुभएको थियो भने चम्पादेवी खड्का उहाँको निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, उहाँले चाहिँ 20,616 मत लिएर पराजय हुनुभएको थियो। र त्यसैको आधारमा लिएर अहिले 2082 सालमा सबै कुरा मिल्न त मिल्ला अथवा नमिल्ला, त्यो चाहिँ सम्पूर्ण मतदाताको अधिकारको विषयमा रह्यो। तर मैले एनालाइसिस गर्दै जाँदाखेरि अब 74 सालपछि त्यहाँ चाहिँ अरू सङ्गठनहरू पनि थिए, अरू दलहरू पनि थिए, उनीहरूको नगण्य मत आएको थियो। तर एउटा नेकपा र त्यसमा जनमोर्चासँगै मिलेको आधारले गर्दा चाहिँ त्यहाँ 33,000 मत लिएर सूर्य पाठकले विजयी भएका थिए। र अब आएँ म 2079 सालमा। 79 सालमा मैले यहाँ केही सन्दर्भ सामग्रीहरू पनि राखेको छु, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। र यहाँ देख्न सकिन्छ अहिले भोटरको सङ्ख्या हेर्दा 98,046 जना भोटर सङ्ख्या रहनुभएको छ, जसमा पुरुषको सङ्ख्या 47,676 जना हुनुहुन्छ भने महिलाको सङ्ख्या 50,369 जना महिला हुनुहुन्छ। र 79 सालको चुनावमा पनि गठबन्धन थियो, जसमा काङ्ग्रेस, माओवादी केन्द्र र जनमोर्चा मिल्नुभएको थियो र संयुक्त उम्मेदवार चाहिँ चित्रबहादुर केसी हुनुहुन्थ्यो। त्यस्तै गरी प्रतिद्वन्द्वीमा हुनुहुन्थ्यो नयाँ पार्टी उदाएको थियो, जुन 74मा थिएन, अहिले नयाँ पार्टी रासपाका उम्मेदवार र एमालेका उम्मेदवारहरू प्रतिस्पर्धी हुनुहुन्थ्यो, अरूको चाहिँ नगण्य मत आएको छ, म सबैलाई जोड्न चाहिनँ। र त्यसमा हेर्दै गर्दा चित्रबहादुर केसीले 21,464 मत लिएर विजयी हुनुभएको थियो भने प्रतिस्पर्धी चाहिँ सूर्यप्रसाद पाठक नै हुनुहुन्थ्यो, उहाँले चाहिँ 18,845 मत लिएर दोस्रो हुनुभएको थियो। र त्यस्तै गरी नयाँ उदाएको, भर्खरै उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द कँडेलले 9,191 मत लिएका थिए। र जम्मा जम्मी यो विजय र पराजयको मतको अन्तर कति थियो भने 2,619। अब एकछिन पर्खनुहोस् है, म अहिले यो त मैले प्रत्यक्षतर्फ भने, अब यहाँ समानुपातिक मतमा चाहिँ अलिकति गडबड छ, किनभने त्यहाँ अलिकति केलाई एनालाइसिस गर्नुपर्छ भने यहाँ जुन प्रत्यक्षमा आएको थियो त्यो मत चाहिँ समानुपातिकमा आएको छैन। अब हामीले यसलाई मैले अलिकति एनालाइसिस गर्छु है त। अब अहिलेको चुनाव र अहिले जुन 82 सालमा हुन लागेको चुनाव छ, यो चुनाव र तपाईँको चाहिँ त्यो समानुपातिक मतको कति वरपर मिल्छ भन्ने कुरालाई चाहिँ तपाईँले एनालाइसिस गर्नुहोस्। हेर्नुहोस्, मैले यहाँ सन्दर्भ सामग्रीहरू पनि प्रस्तुत गरेको छु, तपाईँले साइड साइडबाट हेरेर पनि त्यसलाई पनि हेरेर आफ्नो मूल्याङ्कन गर्न सक्नुहुनेछ। अब म जान्छु समानुपातिक मततर्फ। यहाँ चाहिँ काङ्ग्रेस प्रथम भएको थियो समानुपातिकमा है, जसमा 16,453 मत लिएको थियो। त्यस्तै गरी दोस्रो स्थानमा एमाले आएको थियो, एमालेको 15,428 मत आएको थियो। त्यस्तै गरी तेस्रो स्थानमा रासपा राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो, जसको मत चाहिँ 7,877 मत थियो भने चौथो स्थानमा जो यता प्रत्यक्षमा विजयी भएको थियो जनमोर्चा, त्यो समानुपातिकमा चौथो स्थानमा रहेको छ, 4,986 मत लिएको छ भने पाँचौँ स्थानमा नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लीलाबहादुर थापा मगर त्यहाँ चाहिँ एमालेमा रहनु भएको थियो। जब नेकपा फुट्यो, फुटिसकेपछि उहाँको चाहिँ प्रत्यक्ष मतको प्रभाव पर्थ्यो, पर्ने पनि आधार मानिन्छ। त्यसैले गर्दा नेकपा एमालेको अलिकति वर्चस्व बागलुङ जिल्लामा बढेको, क्षेत्र नम्बर 1 मा बढेको भन्ने कुरा विभिन्न किसिमका दर्शक दीर्घाहरू तथा जनाधारमा रहेको छ। उहाँ एकदमै प्रभावशाली नेता पनि हो, उहाँको एकदम प्रभावशालीता चाहिँ त्यहाँ बागलुङ जिल्लाको क्षेत्र नम्बर 1 मा पर्दै आएको छ र पढिरहेको छ। र पछाडि चाहिँ उहाँ अहिले तत्कालीन समयमा चाहिँ नेकपा एमालेको प्रदेश सभा सदस्य हुनुहुन्छ। र मैले यसरी चाहिँ सरसर्ती तपाईँहरूलाई त्यहाँ डाटा पनि पठाइरहेको छु, डाटा पनि हेरिराख्नु भएको छ। यसरी हेर्दै गर्दा अबको 2082 सालको चुनाव कसले जित्ने? अब अहिलेको मत सर्वेक्षणलाई हेर्दै गर्दा 80 साल मा मत परिमाण हेर्दै गर्दा अहिले पनि बाग्लुङ क्षेत्र नम्बर 1 मा नेकपा र जनमोर्चाको मिलन छ। अब दुईटाको मत हेर्दै गर्दा अहिले समानुपातिकतर्फ म गएँ, तपाईँलाई त्यहाँ देखाएँ मैले, 7843 मत छ दुईटा मिल्दै गर्दा पनि है। अब यसरी हेर्दै गर्दा अबको विजयको पल्ला भारी कसले बोक्ला त भन्ने कुरा चाहिँ आम मतदाताको हातमा छ। मतदाताले मताधिकार प्रयोग गर्नुहुनेछ। त्यसैले अहिलेका उम्मेदवारहरू चाहिँ तपाईँलाई सरस्वती म भन्न चाहन्छु, नेकपा र राष्ट्रिय जनमोर्चाबाट चाहिँ कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुशील खड्का हुनुहुन्छ, नेकपा एमालेबाट हिराबहादुर केसी हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट चाहिँ भीम शिरीष हुनुहुन्छ। अब यहाँ चाहिँ लगत्तै उम्मेदवारहरू चाहिँ एकदमै कडा प्रतिस्पर्धा हुने चाहिँ हामीले आकलन गरेका छौँ। अब यसरी मैले तपाईँलाई सरसर्ती चाहिँ मैले यो मत परिमाणहरू तपाईँलाई एनालाइसिस गराएँ र अब तपाईँहरूले आफै एनालाइसिस गर्नुहुन्छ कि कसले जित्ने र हार्ने भन्ने कुरा एनालाइसिस तपाईँले गर्ने हो, तर चाहिँ यो नै जित्छ र यो नै हार्छ भन्ने कुरामा चाहिँ कति पनि तुक रहँदैन भन्दै मैले चाहिँ तपाईँ सम्पूर्णमा बाग्लुङ क्षेत्र नम्बर 1 भित्र रहेर सबैको उम्मेदवारहरूको नाम, सबै उम्मेदवारहरू शैक्षिक र बौद्धिक हुनुहुन्छ र तपाईँ छान्ने जिम्मा तपाईँको हो र उम्मेदवार छान्दै गर्दा तपाईँले आफ्नो विवेक मात्रै तपाईँहरूले चाहिँ आफ्ना उम्मेदवारहरूलाई छान्नुहोला भन्न चाहन्छु। धन्यवाद।